सोधिराख्ने प्रश्न है। ल, अन्तर्राष्ट्रिय सीमारेखाको बारेमा सजिलैसँग हामी सम्झिनेछौँ, सजिलो तरिकाबाट सम्झिनेछौँ है अन्तर्राष्ट्रिय सीमारेखा। ल, सीमारेखाको लागि यहाँ केही लाइन, केही अक्षरहरू, केही शब्दहरू पहिले हामीले सम्झिनुपर्छ। जस्तो कि पहिलो नम्बरमा एमआइसी माइक भनेर सम्झिने, एमआइसी माइक भनेर सम्झिने। एमआइसी भनेको यमबाट चाहिँ हामीले के भन्ने, यम भनेको के रहेछ, मेकमोहन। एमआइसी माइकमा यम भनेको यमबाट मेकमोहन, यमबाट चाहिँ मेकमोहन भन्ने। अनि यो आई र सी भनेको देशका नाम, आई भनेको इन्डिया, आई भनेको इन्डिया अर्थात् भारत, सी भनेको चीन, चीन। भारत र चीन जोड्ने सीमारेखालाई मेकमोहन भनिँदो रहेछ। इक्जाममा भारत र चीन जोड्ने सीमारेखालाई के भनिन्छ भनेर दिन्छ, अप्सन दिन्छ। इन्डियाको आई सम्झिने, चीनको सी सम्झिने, आई र सीको अगाडि त यम थियो, एमआइसी, अनि यमबाट भएको अप्सन चाहिँ चुज गर्ने। यसरी सहज हुन्छ है इक्जाममा चाहिँ। एमआइसी भनेर सम्झिने, मेकमोहन, भारत र चीन बिचको सीमारेखा। त्यसपछि अर्को डिआइए हेर्ने, डिआइए दोस्रो नम्बरमा चाहिँ डिआइए। यो डिआइए को डी भनेको ड्युरेन्ड लाइन हो, ड्युरेन्ड रेखा। डी भनेको ड्युरेन्ड रेखा। अब ड्युरेन्ड रेखा भनेको कसको र कसको बिचको रहेछ? अब आई र ए, आई भनेको इन्डिया, आई भनेको इन्डिया, इन्डिया भनेको भारत। अब भारत भइसकेपछि ए भनेको त अमेरिका नहोला है, भारतको नजिकै देश होला ए भनेको। त्यो नजिकै देश भनेको के होला त? अफगानिस्तान। भारत र अफगानिस्तानको सीमारेखा रहेछ। अफगानिस्तानको सीमारेखालाई ड्युरेन्ड लाइन भनेर भनिन्छ भन्ने। भारत र अफगानिस्तानको सीमारेखालाई के भन्ने? ड्युरेन्ड लाइन भनिन्छ भनेर भन्ने, ठिक छ। त्यसपछि डिएएल दाल भनेर सम्झिने है, डिएएल दाल, तेस्रो नम्बरमा डिएएल दाल। अब अर्को डी छ, एउटा डिआइए को डी ड्युरेन्ड रेखा, दालको डी भनेको डेथ लाइन अर्थात् मृत रेखा, मृत रेखा अर्थात् डेड लाइन भन्छ है, मृत रेखा अर्थात् डेड लाइन। अब मृत रेखा भनेको यो ए छ, ए भनेको अमेरिका हो, ए भनेको के रहेछ? अमेरिका, ए भनेको अमेरिका र यल भनेको लिबिया। यो अमेरिका र लिबियाको जल सीमारेखा हो, ल्यान्डको होइन है, जमिनको सीमारेखा होइन। अमेरिका र लिबियाको जल सीमारेखालाई डेड लाइन भनेर भन्दो रहेछ, मृत रेखा भनेर भन्दो रहेछ भन्ने। त्यसपछि अर्को आरआइपी, मान्छे मरिसकेपछि धेरै प्रयोग गर्ने शब्द आरआइपी भन्ने। यो आर भनेको चाहिँ रेड क्लिफ हो, आरआइपीमा आर भनेको चाहिँ रेड क्लिफ भनेर सम्झिने, रेड क्लिफ भयो आर भनेको। अनि आइपी भनेको इन्डिया र पाकिस्तान, आइपी भनेको भारत र पाकिस्तान। त्यसैले भारत र पाकिस्तानको सीमारेखालाई, भारत र पाकिस्तानको सीमारेखालाई के भन्दो रहेछ? रेड क्लिफ भन्दो रहेछ। आरआइपी भन्ने, आर भनेको रेड क्लिफ, आइपी भनेको भारत र पाकिस्तान भयो है। त्यस्तै सिजफ्रेड लाइन भन्ने हुन्छ, सिजफ्रेड रेखा भन्ने हुन्छ। अब यसलाई चाहिँ हामी कसरी सम्झिन्छौँ? सिजफ्रेड रेखा भन्छ है, सिजफ्रेड, सिजफ्रेड। अब सिजफ्रेडलाई सी is a friend बनाइदिने, सिजफ्रेडलाई के बनाउने रे? सी is a friend भनेर सम्झिने। सिजफ्रेडलाई सी is a friend भन्ने, कस्तो फ्रेन्ड हो? गर्लफ्रेन्ड हो। गर्लफ्रेन्ड भनेको GF, C is a friend, कस्तो फ्रेन्ड रे? गर्लफ्रेन्ड, जिएफ, जिएफ, जी भनेको जर्मनी, एफ भनेको फ्रान्स। जिएफ भनेको जीबाट चाहिँ के आयो त? जर्मनी आयो, जीबाट जर्मनी आयो र एफबाट फ्रान्स आयो। जर्मनी र फ्रान्स बिचको सीमारेखालाई के भन्दो रहेछ त? सिजफ्रेड भनेर भन्दो रहेछ। सिजफ्रेडलाई सी is a friend भनेर सम्झिने, कस्तो फ्रेन्ड रे? गर्लफ्रेन्ड भन्ने, सिजफ्रेड, त्यसरी सम्झिने। त्यस्तै कर्जर लाइन भन्ने हुन्छ, कर्जर लाइन। अब छैटौँ नम्बरमा कर्जर लाइनलाई कसरी सम्झिन्छौँ? कर्जर लाइनलाई केपिआर, केपिआर भन्ने, केपिआर, के भनेको चाहिँ कर्जर रेखा भयो, के भनेको चाहिँ कर्जर लाइन भयो, पिआर भनेको पीबाट पोल्यान्ड, आरबाट रसिया, पोल्यान्ड र पी भनेको पोल्यान्ड, आरबाट रसिया, पोल्यान्ड र रसिया बिचको सीमारेखालाई चाहिँ कर्जर लाइन भन्दो रहेछ। के भनेको कर्जर लाइन, पिआर भनेको पोल्यान्ड र रसिया भइहाल्यो। त्यस्तै अर्को हिन्डेनबर्ग भन्ने हुन्छ। सातौँ नम्बरमा जाउँ, हिन्डेनबर्ग। हिन्डेनबर्ग, अब यो हिन्डेनबर्गलाई के सम्झिन्छौँ हामी? हिँड्दै बर्गर खाँदै भन्ने, हिन्डेनबाट हिँड्दै बर्ग छ बर्गर खाँदै भन्ने है, हिँड्दै बर्गर खाँदै। अब हिँड्दै बर्गर खाँदै के गर्ने त? पोज दिने, पोज दिने, हिँड्दै बर्गर खाँदै पोज दिने भनेर सम्झिने। पोज भनेको पोल्यान्ड र जर्मनी, पोज हिँड्दै बर्गर खाँदै के दिने हो त? पोज दिने हो। पो भनेको पोल्यान्ड, पो भनेको पोल्यान्ड र ज भनेको जर्मनी, पोल्यान्ड र जर्मनी बिचको सीमारेखालाई हिन्डेनबर्ग भन्दो रहेछ। हिँड्दै बर्गर खाँदै पोज दिने भनेर सम्झिने। पोज भनेको पोल्यान्ड र अर्को के रहेछ? जर्मनी रहेछ भनेर त्यसरी थाहा पाउने है। त्यस्तै एउटा ब्लू लाइन भन्ने छ। ब्लू लाइन लेबनान र इजरायल बिचको सीमारेखा संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको सीमारेखा हो। त्यसलाई चाहिँ ब्लू लाइन, ब्लू लाइन, ब्लू लाइन चाहिँ लेबनान र इजरायल, लेबनान र ब्लू लाइन भनेको लेबनान र इजरायल बिचको सीमारेखा हो। यो चाहिँ युएनओले, संयुक्त राष्ट्रसङ्घले छुट्याइदिएको सीमारेखा है, युएनले छुट्याइदिएको सीमारेखा हो। अनि त्यस्तै आदम पुल भन्ने छ, श्रीलङ्का र भारत जोड्ने आदम पुल भन्ने छ है, श्रीलङ्का र भारत जोड्ने पुल हो आदम पुल भनेको। 9 नम्बरमा चाहिँ आदम पुल, आदम पुल भनेको भारत र श्रीलङ्का जोड्ने पुल, भारत र श्रीलङ्का, आदम पुल भनेको भारत र श्रीलङ्का जोड्ने, भारत र श्रीलङ्का जोड्ने पुललाई चाहिँ के भन्दो रहेछ? आदम पुल भनेर भन्दो रहेछ। त्यस्तै अब प्यारललवाला हेर्छौँ, त्यस्तै प्यारललवाला हेर्छौँ। प्यारललवाला पनि 17 parallel, 20 parallel, 22 parallel, 24 parallel, 31 parallel, 39 parallel भन्ने विभिन्न प्यारलल छन्। त्यो प्यारललवाला चाहिँ कसरी सम्झिने भन्ने हेरौँ है। जस्तो पहिलो नम्बरमा 17 प्यारलल भनेको छ है, 17 प्यारलल, 17 प्यारलललाई के सम्झिन्छौँ हामीले? 17 वर्षमै, 17 प्यारललबाट 17 वर्ष सम्झिने। 17 वर्षमै हामीले के गर्नुपर्छ? नाम कमाउनु पर्छ भन्ने। नाम भएको देश के छ त? भियतनाम। अब उत्तरी भियतनाम र दक्षिणी भियतनाम 17 वर्षमै नाम कमाउनु पर्छ भन्ने नाम भएको भियतनाम, त्यसैले उत्तरी भियतनाम र दक्षिणी भियतनाम जोड्ने सीमारेखालाई 17 प्यारलल भन्दो रहेछ। उत्तरी भियतनाम र दक्षिणी भियतनाम 17 वर्षमै नाम कमाउने भन्ने, नाम भनेको भियतनाम, त्यो भियतनाम भनेको के रहेछ त? उत्तरी भियतनाम र दक्षिणी भियतनाम जोड्ने सीमारेखालाई 17 प्यारलल भन्दो रहेछ। त्यसपछि 20, अब 17 वर्षमै नाम कमाइएन भने 20 वर्षमा के गर्ने? सुलीमा चढ्ने भन्ने। सुली, सुडान र लिबिया, 20 वर्षमा सुलीमा चढ्ने भन्ने। सु भनेको सुडान र ली भनेको लिबिया, सुडान र लिबियाको बिचको सीमारेखालाई 20 प्यारलल भनेर भनिँदो रहेछ है। 20 वर्षमा सुलीमा चढ्ने भन्ने। त्यसपछि 22 वर्षमा के गर्ने? सुई लगाउने, सुडान र इजिप्ट भन्ने। 22 वर्षमा सुई लगाउने। त्यस्तै 22 प्यारलल भनेको 22 वर्षमा सुई लगाउने, सु भनेको सुडान, ई भनेको इजिप्ट, सुडान र इजिप्टको सीमारेखालाई, सुडान र इजिप्टको सीमारेखालाई चाहिँ 22 प्यारलल भन्दो रहेछ। 22 वर्षमा चाहिँ के लाउँछौँ हामीले? सुई लाउँछौँ भनेर भन्ने। त्यस्तै अर्को 24 प्यारलल भन्ने हुन्छ। यो 24 प्यारलल चाहिँ हामीलाई कसरी सम्झिन्छौँ? 24 प्यारलल भनेको 24 घन्टा, 24 घन्टा लडिराख्ने। कसले लड्छ 24 घन्टा? भारत र पाकिस्तानले लड्छ। त्यसैले भारत र पाकिस्तानको सीमारेखालाई, भारत र पाकिस्तानको सीमारेखालाई 24 प्यारलल भनेर भन्छौँ। 24 घन्टा लडिराख्ने भारत र पाकिस्तान हुन् भन्ने, भारत र पाकिस्तानको सीमारेखालाई 24 प्यारलल भन्ने। अर्को 31 प्यारलल, 31मा इई डबल ई, 31 वर्षमा के गर्ने? इई गर्ने भन्ने, डबल ई, ई भनेको इराक, इराक र अर्को ई भनेको इरान, इराक र इरान बिचको सीमारेखालाई चाहिँ के भन्ने? 31 प्यारलल भन्ने। 31 प्यारललमा चाहिँ इई गर्ने भनेर भन्ने। त्यसपछि 38 प्यारलल भन्ने हुन्छ। 38 वर्षमा कहाँ जाने त हामी? कोरिया जाने। 38 प्यारलल भन्ने हुन्छ। 38 वर्षमा हामी कहाँ जान्छौँ? कोरिया जान्छौँ। कोरिया भनेको दुई कोरिया छन्, के के हुन् त? एउटा उत्तर कोरिया, अर्को दक्षिण कोरिया। उत्तर कोरिया र दक्षिण कोरिया जोड्ने सीमारेखालाई 31 प्यारलल भन्छौँ। 31 वर्षमा हामी कहाँ जान्छौँ? कोरिया जान्छौँ भनेर भन्ने। अर्को चाहिँ सरी 38 वर्षमा कोरिया जान्छौँ भन्ने। अर्को चाहिँ 49 प्यारलल भन्ने छ। 49 प्यारलल भनेका विश्वका ठुला देशहरू क्यानाडा र अमेरिका। अर्को रहेको छ 49 प्यारलल। 49 प्यारलल भनेको चाहिँ क्यानाडा र अमेरिकालाई के भन्छौँ हामी? 49 प्यारलल भनेर भन्छौँ। ल, यति नै हुन् अन्तर्राष्ट्रिय सीमारेखाहरू। यसलाई चाहिँ यो तरिकाबाट हामीले सम्झिन सक्छौँ।